नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदमा जिम्मेवारी हेरफेर गर्नुभएको छ। माओवादी केन्द्रबाट मन्त्री र राज्य मन्त्री बनेकालाई जिम्मेवार विहीन बनाउँदै प्रधानमन्त्री देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री बनेकाको जिम्मेवारी तोक्नु भएको हो। मन्त्रीहरूको जिम्मेवारी हेरफेरपछि 64 सदस्यीय मन्त्रीमण्डलमा 9 मन्त्री र 8 राज्य मन्त्री बिना विभागीय भएका छन्। जनसंख्या तथा वातावरण मन्त्री मिथिला चौधरीको जिम्मेवारी भने यथावत राखिएको छ। चौधरी माओवादी केन्द्रसँग अघिल्लो साता एकीकरण गरेको नेकपा संयुक्तबाट मन्त्री हुनुभएको थियो। उप प्रधानमन्त्री कमल थापालाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै जयन्त चन्दलाई आपूर्ति, दिलनाथ गिरीलाई सहरी विकास र विक्रमबहादुर थापाले महिला बालबालिका र समाज कल्याण मन्त्रालयको जिम्मेवारी तोकिएको छ। कुन्ती कुमारी साईलाई सहरी विकास राज्य मन्त्री, सुशील कुमार श्रेष्ठलाई आपूर्ति राज्य मन्त्री, भास्कर भद्रालाई ऊर्जा राज्य मन्त्री र कान्ता भट्टराईलाई महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। त्यस्तै राप्रपा प्रजातान्त्रिकबाट मन्त्री बनेका दीपक बोहरालाई स्वास्थ्य मन्त्रालयको जिम्मा दिएको छ। बोहरा यसअघि विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री देउवाले गृह, परराष्ट्र, पशुपन्छी विकास, विज्ञान तथा प्रविधि र सामान्य प्रशासन मन्त्रालय आफैले राख्नु भएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। 64 सदस्यीय मन्त्रीमण्डलमा माओवादीबाट 9 मन्त्री र 8 जना राज्यमन्त्री सहभागी छन्। यसअघि माओवादीबाट मन्त्री बनेकाहरूले परराष्ट्र, गृह, आपूर्ति, ऊर्जा, स्वास्थ्य, महिला बालबालिका तथा समाज कल्याण, सामान्य प्रशासन, सहरी विकास, पशुपन्छी विकास मन्त्रालय सम्हालेका थिए। माओवादी केन्द्रले परराष्ट्रमा बाहेक अन्य 8 मन्त्रालयमा राज्यमन्त्री पठाएको थियो। निर्वाचन आयोगले नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई सरुवा गर्न अनुमति दिने निर्णय गरेको छ। आयोगले आपूर्ति मन्त्रालयले माग गरे अनुसार खड्काको सरुवा गर्न सहमति दिएको हो। आपूर्ति मन्त्रालयले गत बिहिबार निर्वाचन आयोगलाई पत्र लेखी निगमका कार्यकारी निर्देशक खड्कालाई मन्त्रालय झिकाई काममा लगाउन आयोगसँग सहमति मागेको थियो। आयोगको निर्वाचन आचार संहिता सम्बन्धी बैठकले मन्त्रालयलाई सो अनुमति दिने निर्णय गरेको हो। निगमको जग्गा खरिदका क्रममा भ्रष्टाचार गरेको भन्दै मन्त्री परिषदको बैठकले असोज 2 गते उनलाई पदबाट बर्खास्त गरेको थियो। लगत्तै सर्वोच्च अदालतको आदेशअनुसार उनी पदमा बहाल भएका थिए। धादिङको सदरमुकामस्थित एक कपास उद्योगमा आगलागी हुँदा 14 लाख बराबरको क्षति भएको छ। नेत्रावती गाउँपालिका 4 कटुन्जेका युद्धबहादुर वरवतीले सञ्चालन गरेको धादिङ कपास प्रशोधन केन्द्रमा आज दिउँसो आगलागी भई पूर्ण रूपमा जलेर नष्ट हुँदा सो मूल्य बराबरको क्षति भएको प्रहरीले जनाएको छ। स्थानीय प्रहरी र दमकलको सहयोगमा आगो निभाइएको छ। विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षमा दार्चुलाका 245 मुक्त हलिया परिवार पुनर्स्थापित हुने भएका छन्। आर्थिक वर्ष 2074-75 का लागि जग्गा खरिदतर्फ 5 कोटा, घर निर्माणतर्फ 40 कोटा र घर मर्मततर्फ 200 कोटाका लागि बजेट प्राप्त भएको जिल्ला मालपोत कार्यालयले जनाएको छ। पुनर्स्थापनाका लागि सूचना मार्फत क, ख र ग वर्गका मुक्त हलियाहरूलाई दरखास्त बुझाउन आह्वान गरिएको मालपोत कार्यालयका सूचना अधिकारी नरबहादुर ठगुनाले जानकारी दिनुभयो। कार्तिक पहिलो साता स्थलगत निरीक्षण गरी आवेदन दिएका मुक्त हलियाहरूलाई अनुदान रकम वितरण गरिने कार्यालयले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।